तराईको एउटा सुन्दर हरियालीले भरिपूर्ण गाउँ थियो रामपुर। त्यो गाउँमा सबैभन्दा ठूलो र प्रतिष्ठित परिवार थियो ठाकुरको। जमिनदार ठाकुर वीर प्रताप सिंहको इज्जत र मान गाउँभरि फैलिएको थियो। उनको एउटै छोरा थियो रतन। रतन पढाइमा तेज थियो, त्यसैले ठाकुरले उसलाई ठूलो मान्छे बनाउने सपना देखेर सहर पढ्न पठाएका थिए। गाउँबाट जाँदा रतन सोझो र अनुशासित थियो, तर सहरको हावाले उसलाई बिस्तारै छोयो। कलेजका नयाँ साथीहरू, चम्किलो बजार, पैसाको धाक र स्वतन्त्रताले उसको आँखा तिर्मिरायो। ऊ पढाइभन्दा बढी केटीहरू जिस्काउने, रमाइलो गर्ने र आवारागर्दीमा रमाउन थाल्यो। उसको लागि केटीहरू केवल समय बिताउने र आफ्नो पुरुषार्थ देखाउने माध्यम बने। ऊ गाउँको सोझो रतनबाट सहरको एउटा केटीबाज र घमण्डी युवकमा परिणत भइसकेको थियो। तर यो कुरा रामपुर गाउँमा कसैलाई थाहा थिएन। केही वर्षपछि उसको पढाइ सकियो। ठाकुर वीर प्रतापले अब छोरा घर फर्केर घर व्यवहार सम्हाल्छ भन्ने सोचेका थिए। रतन गाउँ फर्कियो। उसको लवाई, बोलाइ र हिँडाइ सबै बदलिएको थियो। महँगा कपडा, कालो चस्मा र मुखमा सधैँ सहरिया लवज। गाउँका मानिसहरूले सोचे, ठाकुरको छोरो पढेर कति जान्ने सुन्ने भएर आएछ। तर उसको मनभित्रको मैलो कसैले देखेनन्। त्यही गाउँको अर्को छेउमा एउटा गरिब किसानको घर थियो। उसकी एउटी छोरी थिइन् सीता। नाम जस्तै सीता एकदमै सोझी, सरल र सुन्दर थिइन्। उसको सुन्दरता बाहिरी रूपमा मात्र नभएर उसको मनमा पनि थियो। ऊ दिनभरि घरको काम र खेतबारीमा आमा बुवालाई सघाउँथिन्। उसको संसार सानो थियो तर खुसीले भरिएको थियो। एक दिन सीता खोलामा पानी भर्न गएकी थिइन्। त्यही बेला रतन आफ्ना साथीहरूसँग घुम्दै त्यहाँ आइपुगे। रतनको आँखा सीताको सरलता र सुन्दरतामा पर्यो। सहरका आधुनिक केटीहरू भन्दा सीता उसलाई फरक र आकर्षक लाग्यो। उसको दुष्ट मनमा एउटा योजना बन्यो। उसले साथीहरूसँग बाजी थाप्यो, यो सोझीलाई म एक महिनाभित्र मेरो प्रेममा पागल बनाएर छोड्छु। ल बाजी ठोकम न त। त्यस दिनदेखि रतन हरेक दिन सीता पानी भर्न जाने बाटोमा कुरेर बस्न थाल्यो। सुरुमा सीता उसँग बोल्न डराउँथिन्, तर रतनको मिठो बोली र सहरका रङ्गीन सपनाहरूले बिस्तारै सीताको मन पग्लिन थाल्यो। रतनले उसलाई भन्यो, सीता, तिमी यो गाउँको धुलोमा होइन नि, सहरको महलमा बस्ने लायकी छौ। म तिमीलाई रानी बनाएर राख्छु। सीताको सोझो मनले उसको जाललाई बुझ्नै सकेन। उसले रतनलाई साँच्चै माया गर्ने र इज्जत दिने मान्छे सम्झी। रतनले उसलाई बिहे गर्ने बाचा गर्यो। सीताको परिवार गरिब थियो। ठाकुरको घरमा छोरीको सम्बन्ध जोडिने कुराले उनीहरू खुसीले गदगद भए। ठाकुर वीर प्रतापलाई यो सम्बन्ध मन परेको थिएन, तर छोराको जिद्दीको अगाडि उनको केही लागेन। धुमधामसँग रतन र सीताको बिहे भयो। सीताले आफ्नो सिउँदोमा रतनको नामको सिन्दुर भर्दा संसारकै सबैभन्दा भाग्यमानी नारी महसुस गरी। बिहेको केही दिनसम्म सबै ठिकठाक चल्यो, तर बिस्तारै रतनको असली रूप देखिन थाल्यो। सहरको बानी परेको उसलाई गाउँको जीवन र सीताको सोझोपन देखेर दिक्क लाग्न थाल्यो। ऊ अब सीतासँग कम बोल्थ्यो, उसलाई बेवास्ता गर्थ्यो। एउटा घटनाले सीताको मन चसक्क बनायो। एक दिन रतनका सहरिया साथीहरू गाउँ आएका थिए। रतनले उनीहरूको अगाडि सीताको परिचय दिँदै भन्यो, यो मेरो गाउँको श्रीमती हो है, अलि देहाती छे, गाउँले पाराकी हो कि? साथीहरू हाँस्दा सीताको आँखाबाट आँसु खस्यो, तर उसले केही भनेनन्। दिन बित्दै जाँदा रतनको दुर्व्यवहार बढ्दै गयो। ऊ राति ढिलो घर आउन थाल्यो, रक्सीले मातेर आउँथ्यो र सानो सानो कुरामा सीतालाई गाली गर्थ्यो। तँ जस्तै गँवारसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद भयो, ऊ चिच्याउँथ्यो। सीता चुपचाप सबै सहन्थिन्। उसले सोच्थी, श्रीमान भनेको परमेश्वर हो, एक दिन उहाँ अवश्य सुध्रिनु हुनेछ। सासू ठाकुरानी पनि सीतालाई मन पराउँदैनथिन्। उनी भन्थिन्, कहाँको गरिबकी छोरीलाई बुहारी बनाएर ल्यायो, न बोल्ने ढङ्ग छ न बस्ने। घरमा सीताको कोही थिएनन् जसलाई उसले आफ्नो दुःख सुनाउन सकोस्। ऊ रातभरि सिरानी बिजाउँथे र बिहान फेरि मुस्कुराउँदै घरको काममा लाग्थे। एक दिन गाउँमा ठूलो मेला लागेको थियो। सीताले जतनले राखेको आफ्नो माइतीले दिएको पुरानो साडी लगाई रतनलाई भनी, आज मेला घुम्न जाउँ न ल। रतनले घृणाले हेर्दै भन्यो, यो झुत्रो साडी लगाएर मसँग हिँड्ने त तँलाई लाज लाग्दैन? उच्चा, म मेरो साथीहरूसँग जाँदैछु। त्यो रात रतन मेलाबाट रक्सीले मातेर आयो र सीताले पकाएको खाना फ्याँकिदियो। त जस्तै बेस्वादको खाना भन्दै उसले सीतालाई धकेल्यो। सीता भुइँमा लडी, उसको निधार खाटको कुनामा ठोकियो र रगत बग्न थाल्यो। त्यो रगत देखेर सीताको मनभित्रको सबै धैर्य टुट्यो। उसको सिउँदोको सिन्दुर र निधारको रगत एउटै रङको थियो, तर आज उसले बुझी, सिन्दुरले दिएको खुसी भन्दा बढी पीडा उसले पाएकी थिए। एक दिन सीताका बुवा धेरै दिन हिँडेर छोरीलाई भेट्न आए। उनले छोरी र ज्वाइँका लागि मायाले घरमा बनाएको घिउ र केही मिठा मिठा परिकार कोसेली लिएर आएका थिए। सीता माइतीको कोसेली देखेर खुसीले फुरुङ्ग भई। उसले सोचिन्, आज उहाँ कति खुसी हुनुहुनेछ। साँझमा जब रतन घर आयो, सीताले खुसी हुँदै कोसेली देखाई। रतनले घृणाले त्यो पोकोतिर हेरेर भन्यो, के हो यो भिखारीले पठाएको जस्तो खानेकुरा? यस्तो चिज यो घरमा ल्याउने हिम्मत कसरी गरिस्? सीताको खुसी एकैछिनमा हरायो। उसको आँखा रसायो। उसले बिस्तारै भनी, मेरो बुवाले धेरै मायाले ल्याइदिनु भएको हो। रतन झन रिसायो। उसले त्यो घिउको भाँडो उठायो र रिसले आँगनमा फ्याँकिदियो। माटोको भाँडो फुटेर घिउ जताततै पोखियो। तेरो गरिब बाउको कोसेली खाने रहर छैन है मलाई। अबदेखि यस्तो फोहोर यो घरमा भित्राइस् भने तेरो हालत पनि यही भाँडाको जस्तो बनाइदिन्छु नि। ऊ चिच्चायो। सीताको हृदय छिया छिया भयो। त्यो पोखिएको घिउ थिएन, त्यो उसको बुवाको माया र उसको आफ्नै आत्मसम्मान थियो। रातभरि उसले आँगनमा पोखिएको घिउ र आफ्नो भाग्यलाई हेरेर आँसु बगाई। यति धेरै अपमान र पीडाका बीचमा सीताको जीवनमा एउटा आशाको किरण पलायो। उसले आफू गर्भवती भएको थाहा पाई। अब उसलाई लाग्यो, सन्तान भएपछि सायद रतनको मन पग्लिन्छ, उसले आफूलाई र आउन लागेको बच्चालाई माया गर्छ। यही आशामा उसले सबै दुःख भुल्न थाली। ऊ आफ्नो स्वास्थ्यको ख्याल राख्न थाली र पेटमा हुर्कदै गरेको बच्चासँग कुरा गरेर दिन बिताउँथे। उसले यो खुसीको खबर रतनलाई सुनाउँदा रतनले कुनै वास्ता गरेन, उल्टै भन्यो, अब यो अर्को झन्झट थपे कि? एक दिन गाउँमा मकर मेला लागेको थियो। सीताले रतनलाई सँगै जाने अनुरोध गरी, तर रतनले उसलाई झपारेर एक्लै साथीहरूसँग गयो। त्यो रात ऊ रक्सीले मातेर घर फर्कियो। सीताले उसलाई सम्हाल्न खोज्दा ऊ झन आवेशमा आयो। किन मलाई छुन्छस्? तँ जस्तो अलक्षिणीले छोएको मलाई मन पर्दैन भन्दै उसले सीतालाई जोडले धकेल्यो। सीताको सन्तुलन बिग्रियो र ऊ सिधै आँगनको डिलमा रहेको ढुङ्गामा बजारिन पुगी। उसको पेटमा भयानक पीडा भयो र ऊ त्यही बेहोस भई। भोलिपल्ट बिहान होस खुल्दा उसले आफूलाई ओछ्यानमा पाई, तर उसको पेट खाली थियो। गाउँको सुडेनीले उसलाई भनी, छोरी, भगवानको लीला, तिम्रो बच्चा खेर गयो नानी। त्यो सुनेर सीताको संसार अन्धकार भयो। उसको आशाको अन्तिम दियो पनि निभेको थियो। त्यो बच्चा उसको लागि सपना थियो, एउटा सहारा थियो, तर रतनको क्रूरताले त्यो सपनालाई कोखमै मारिदियो। उसको सिउँदोको सिन्दुर रगत भन्दा पनि भयानक लाग्यो। त्यो रात सीता धेरै रोई। उसले आफ्नो घाउ सफा गरी र मनमा नै एउटा निर्णय लिई। भोलिपल्ट बिहान जब सबैजना उठे, सीता आफ्नो सानो पोको बोकेर आँगनमा उभि। ठाकुर र ठाकुरानी अचम्मित भए। रतनले रिसाउँदै सोध्यो, कहाँ जान लागे कि नि? सीताले पहिलो पटक रतनको आँखामा आँखा जुदाएर शान्त तर दृढ स्वरमा भने, म आफ्नो घर जाँदैछु। मैले तपाईँलाई श्रीमान मानेर पूजा गरे, तर तपाईँले मलाई कहिले श्रीमतीको सम्मान दिनु भएन। मैले तपाईँको घरलाई स्वर्ग बनाउन खोजेँ, तर तपाईँले मेरो लागि नर्क बनाइदिनु भयो। अब म यो अपमान सहेर बस्न सक्दिनँ। उसले ठाकुरलाई हेरेर भनिन्, बुवा, मैले तपाईँको घरको इज्जत राख्न धेरै कोसिस गरेँ, तर जब मेरो आफ्नै आत्मसम्मान रहेन भने म कसरी अरूको इज्जत राख्न सक्छु? मलाई माफ गरिदिनु होला। सीताको यो रूप देखेर सबै स्तब्ध भए। रतनको रक्सीको नशा एकैछिनमा उत्रियो। गाउँकी सोझी कहिले मुख नचलाउने सीता आज दुर्गाको रूपमा बोलिरहेकी थिइन्। ठाकुर जो लामो समयदेखि चुप थिए, आज पहिलो पटक गर्जिए। उनले रतनको गालामा एक थप्पड लगाएर भने, नालायक, तैँले मेरो इज्जत माटोमा मिसाइस्। यो केटीले हाम्रो घरको लागि कति गरेकी छे, कति चाहिँ सहेकी छे भन् त। त्यसको एक अंश पनि तैँले बुझ्न सकिनस्। सीता छोरी, तिमी कतै जाँदिनौ, जाने भए यो रतन हो। जबसम्म यसले आफ्नो गल्ती सुधार्दैन र तिमीसँग माफी मागेर तिम्रो लायक बन्दैन, तबसम्म यसको लागि यो घरको ढोका बन्द छ। ठाकुरको निर्णय सुनेर रतनको घमण्ड चकनाचुर भयो। उसले पहिलो पटक सीताको आँखामा आफ्नो लागि घृणा होइन, तर अथाह पीडा देखियो। उसलाई आफ्नो गल्तीको महसुस भयो। सीता आफ्नो माइती गइन्, तर यस पटक हारेर होइन, जितेर। उनले आफ्नो आत्मसम्मानको लागि लड्न सिकेकी थिए। उता रतनले गाउँमै बसेर खेतमा काम गर्न थाल्यो। उसले आफ्नो सहरको धाक र घमण्डलाई पसिनाले बगायो। महिनौपछि ऊ एक असल र मेहनती मान्छेमा बदलियो। एक दिन ऊ आफै सीताको घर गयो। उसको खुट्टामा परेर माफी माग्यो र भन्यो, सीता, मैले तेरो प्रेमको मूल्य कहिले बुझ्न सकिन। मलाई एउटा मौका दे न। म तँलाई रानी त बनाउन सक्दिन होला, तर बाचा गर्छु तेरो आँखामा फेरि कहिले आँसु आउन दिने छैन। सीताले उसको आँखामा साँचो पश्चाताप देखी। उनले उसलाई माफ गरिदिन्। त्यसपछि उनीहरूले नयाँ जीवन सुरु गरे। रतनले बुझ्यो कि साँचो पुरुषार्थ कसैलाई झुकाउनुमा होइन, कसैको सम्मान गर्नुमा हुन्छ। र सीताले पनि बुझिन्, सिन्दुरको रङ प्रेम र सम्मानले चम्किन्छ, डर र आँसुले होइन। उनीहरूको कथा गाउँभरि एउटा उदाहरण बन्यो।